Welcome to BTI Tips YouTube channel. अब तपाईहरु आफ्नो राष्ट्रिय परिचय पत्रलाई नागरिक एपमा लिङ्क गरेर राख्न सक्नुहुन्छ। साथसाथै नागरिक एपमा लिङ्क गरिसकेपछि तपाईहरु फ्युचर वर्कको लागि अब नागरिक एपबाटै राष्ट्रिय परिचय पत्र देखाएर तपाईहरु आफ्नो कामलाई अगाडि बढाउन सक्नुहुन्छ। सो यस भिडियोमा म तपाईहरुलाई आज सिकाउने छु आफ्नो राष्ट्रिय परिचय पत्रलाई नागरिक एपमा कसरी लिङ्क गर्ने। यदि तपाईसँग राष्ट्रिय परिचय पत्र छैन र राष्ट्रिय परिचय पत्रको कुनै पनि डिटेलहरू छैन भने पनि यो भिडियोमा म तपाईहरुलाई त्यो सबै जानकारी दिनेछु जुन तरिकाबाट तपाईहरुले सजिलै आफ्नो राष्ट्रिय परिचय पत्र नागरिक एपमा लिङ्क गर्न सक्नुहुन्छ। Let's start the video.
गुगलमा आएर यहाँनिर सर्च बारमा तपाईँ टाइप गर्नुहोस् citizenportal.donidcr लेखेर तपाईँ सर्च गर्नुहोला। म जुम गरेर तपाईँहरूलाई हेराउँदैछु। यसरी सिटिजन पोर्टल DONIDCR लेखेर तपाईँ सर्च गरिदिनुहोस्। मोबाइल फोनमा पनि सेम तरिका छ र ल्यापटप कम्प्युटरबाट पनि यदि तपाईँ चेक गर्दै हुनुहुन्छ भने तरिका सेम नै रहेको छ। अब एन्टर प्रेस गर्ने बित्तिकै यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ find your national ID number. जस्तै कि म यहाँनिर यो वेबसाइटमा सेकेन्ड वेबसाइटमा क्लिक गरिदिएँ। क्लिक गरिसकेपछि अब तपाईँको अगाडि यसरी सर्च भएर यस्तो इन्टरफेस ओपन हुनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ फर्स्टमा दिएको छ find your national ID number. अब यहाँनिर दुईटा तपाईँले तरिकाबाट चेक गर्न सक्नुहुन्छ। पहिलो त नेपालीमा आफ्नो नाम टेक्स्ट गरेर लेखेर, दोस्रो चाहिँ तपाईँ इङ्ग्लिसमा आफ्नो नाम लेखेर सर्च गर्न सक्नुहुन्छ। प्रायःजसो सबैलाई इङ्ग्लिसमै टाइप गर्न सजिलो भएको कारणले म तपाईँहरूलाई इङ्ग्लिसमा टाइप गरेर सर्च गरेर हेराउँदैछु। यो तरिकाबाट चेक गर्न तपाईँलाई न त कुनै आवेदन नम्बर चाहिन्छ, न त राष्ट्रिय परिचय पत्रको कुनै डिटेल चाहिन्छ। यो तरिकाबाट तपाईँले आफ्नो नागरिकताको डिटेल राखेर सिधै हेर्न सक्नुहुन्छ, डाउनलोड पनि परिचय पत्र गर्न सक्नुहुन्छ। यसरी आफ्नो नाम टाइप गरिसकेपछि डेट अफ बर्थ तपाईँ विक्रम सम्वतमा टाइप गर्नुहोस्। आफ्नो नागरिकतामा हेरेर डेट अफ बर्थ तपाईँको नागरिकतामा के लेखिएको छ त्यो डेट अफ बर्थलाई तपाईँ यहाँनिर टाइप गर्नुहोला, त्यो पनि बिएस विक्रम सम्वतमा। र त्यसै गरी नागरिकता इस्यु डेट तपाईँको लेख्नुहोस्। यहाँनिर तपाईँको नागरिकता कहिले इस्यु भएको छ, नागरिकताको पछाडि हेर्नुभयो भने नागरिकताको पछाडिपट्टि तपाईँको नागरिकताको इस्यु डेट दिएको हुन्छ। उक्त इस्यु डेटलाई यहाँनिर सही सही टाइप गर्नुहोस् र त्यसपछि तपाईँ यहाँनिर एट लास्टमा आएर क्याप्चा कोड यहाँनिर भरिदिनुहोस्। क्याप्चा कोड तपाईँको यहाँनिर लेखिएको हुन्छ। यदि तपाईँ बुझ्नु भएन भने, क्याप्चा कोड ठिकसँग क्लियर छैन भने यो रिफ्रेस अप्सनमा क्लिक गरेर तपाईँ अर्को क्याप्चा कोड यहाँ भ्यू गर्न सक्नुहुन्छ। अब यहाँनिर क्याप्चा कोड तपाईँ भर्नुहोस् र सर्च गर्नुहोला। यसरी मैले यहाँनिर क्याप्चा कोडलाई भरिदिइहालेँ। अब म गर्नेछु सर्चमा क्लिक। यहाँनिर सर्च अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईँको राष्ट्रिय परिचय पत्र नै यहाँनिर पुरै डिटेल भ्यू भएर आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ your national ID number. अब तपाईँ आफ्नो राष्ट्रिय परिचय पत्र नेसनल आइडी नम्बरलाई यहाँबाट टिपेर राख्नुहोस्, नभए स्क्रिनसट गरेर मोबाइलमा सेभ गर्नुहोला यो फोटोलाई। र त्यसपछि आफ्नो मोबाइल फोनमा नागरिक एप डाउनलोड गर्नुहोस् र एपलाई ओपन गरिदिनु होला। एप ओपन भइसकेपछि तपाईँको अगाडि अल सर्भिसेस देखिनेछ र त्यसपछि नेसनल आइडी 1 नम्बरमा यहाँनिर सो भइरहेको हुन्छ। यो अप्सनमा तपाईँ ट्याब गरिदिनुहोस् र उक्त आफ्नो नेसनल आइडी राष्ट्रिय परिचय पत्रको नम्बरलाई यहाँनिर टेक्स्ट गरेर ओके गर्नुभयो भने तपाईँको राष्ट्रिय परिचय पत्र नेसनल आइडी कार्ड यहाँनिर आएर नागरिक एपमा लिङ्क हुनेछ। र जब तपाईँलाई कुनै आवश्यकता हुन्छ आफ्नो कुनै कामको लागि, त्यति बेला तपाईँ नागरिक एपलाई ओपन गरेर तपाईँ राष्ट्रिय परिचय पत्र देखाउन सक्नुहुन्छ र आफ्नो फ्युचरको काममा प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, यो भिडियो मन परे भिडियोलाई लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि भेट्नेछु अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल।